देश चाहिँ के हुन्छ र?
नमस्कार, कार्यक्रम पाइला पाइलामा यहाँहरूलाई स्वागत छ। आज म फेरि छेवर भएको ठाउँमा जाँदैछु। यो अघिल्लो भागहरूमा छेवरको सुरुवात कसरी भयो भन्ने विषयमा प्रस्तुत गरिसकेको छु। सँगै सोरठी नाच कहिले र कसरी सुरुवात भयो भन्ने बारेमा पनि प्रस्तुत गरेको जानकारी गराउँदै गोर्खा जिल्ला आरुघाट गाउँपालिका वडा नम्बर 4 बासपुरको सोरठी नाच स्वारगाउँको छेउमा मावली तर्फबाट ल्याएको रहेछ। यसै सन्दर्भमा सोरठी नाच भित्रको एउटा कथा मामा इन्द्र, भान्जा सेनपति र झकमे रानीको कथा यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। कार्यक्रम पाइला पाइलामा। हालको रुकुम पश्चिम जिल्लाको त्रिवेणी गाउँपालिका वडा नम्बर 5 र 6 मा पर्ने चिबाङको खारा भन्ने ठाउँमा पहिले अर्थात् ईपू 100तिर त्यस ठाउँको नाम धुर्मुदेश भनिन्थ्यो भने सोरठी नाचको एउटा सत्य कथा त्यस देशबाट उत्पत्ति भएको थियो। धुर्मु देशका राजा सिम्बु थिए। सिम्बु नै अहिलेका रोका मगर वंशका हुन्। रानी झकमै र नन्द रुकमती थिए भने इन्द्रको भान्जाको नाम सेनपति थिए। हाल थापा मगर वंशका हुन्। यस कथाको सुरुवाती चरणमा नै इन्द्र मामाले भान्जालाई अराउँछ, तिमी नरमा जाऊ। सेनमती भान्जा, मेरो ज्ञान गुण केही पनि छैन, म कसरी जाउँ मामा? इन्द्र मामाले भन्छ, तिमी जानै पर्छ, तिमीलाई 12 विद्या र 16 ठेली दिन्छु। 12 विद्या त्यही होइला, 16 मोहनी त्यही होइला, वीरमासन हटाउनलाई ठेली घोकी घोकी त्यही होइला, छेदभेद हटाउनलाई ठेली घोकी घोकी त्यही होइला। इन्द्र मामाको कुरा सुन्दाखेरि सेनपति भान्जा उमेरको हिसाबले भर्खर 12 वर्ष पुगेकाले धुरु धुरु रुन थाल्छ। अनि इन्द्र मामाले फकाउँदै भन्छ, नरौ भानिस तिमीलाई मैले लाएको शिरमा लाउने बेखोदी दिउँला, आङमा लाउने बगुमहर छाला अर्थात् बाघको छाला दिउँला, एकै कुम झुली दिउँला, एकै कुम तुम्बिया दिउँला, एकै कुम छन्जरी अर्थात् चिम्टा दिउँला, एकै हात लौरो दिउँला। 12 विधा र 16 मोहनी भएपछि तिमीलाई केही हुने छैन, वीर भूत मसानको मुखमा पर्ने छैन, नरमा जाऊ भनी झुली तुम्बा बगुमहर छाला हातमा लौरो लिई पहिरेर तयार बनाइदिन्छ। सेनपति भान्जा जोगिया भयो नि ममै, कसै जाउँ देशमा? इन्द्रमामा भन्छ, जाऊ भनिस्, तिमीलाई डर्ने भएन भर्ने भएन। मामाले अराएको कुरा मान्छ र जोगियाको रूप धारण गरेर हिँड्छ। धेरै लामो यात्रा पश्चात बेलुकी पहर जोगी धुर्मु देशको झकमे रानीको दरबारमा चमेली साँझ पो भयो भन्दै बास माग्न जान्छ। सेनपति जोगी, सुनोमा होरे नन्द भाउजू, एकै छेउमा देउन गिरबास। रुकमती नन्द, सुनोमा होरे भाउजू, हाम्रो दाजु परदेशमा छ, छेउमा दिउन गिरबास। भाउजू झकमे रानी भन्छ, सिरैमा हेऱ्यो लट्टा झट्टा, आङ हेरौँ बगुमर छाला, म त डरायो, म त डरायो, म त डरायो, तनैदेखि यो जोगीदेखि म त डरायो। शिरमा लट्टा झट्टा र आङमा बगुमर छाला लाएको जोगी देखेर झकमे रानीले बास दिँदैन र बास नदिएकोले जाँदामा जाँदा हिँड्दामा हिँड्दा एकै दोबाटोमा पुग्यो। जाँदामा जाँदा हिँड्दामा हिँड्दा दुई दोबाटोमा पुग्यो। जाँदामा जाँदा हिँड्दामा हिँड्दा तिनै दोबाटोमा पुग्यो। यसरी नै 4, 5, 6, 7 दोबाटोसम्म हिराको माला जपेर छोड्छ। योगी रूपी इन्द्रको भान्जा सेनपतिले नन्द भाउजूले बास नदिएकोले रिसको झोकमा हिराको माला मोहनी लाएर छाडेका हुन्छन्।
माउ नमस्ते।
नमस्ते। नन्द भाउजू बिहानको शुभ दिनसँगै पालामा बत्ती जगाउँछ। छारो कसिङ्गर लगाउँदै गर्दा एउटा पोका भेट्छ। झकमे रानीले नन्दलाई देखाउँदै यो के को पोका हो? नन्दले पनि खै खै भाउजू के को पोका हो हेर्न पर्यो भनी पालै पालो हातमा राखेर हेर्छ। त्यो पोका अर्थात् हिराको पोकामा योगी रूपी इन्द्रको भान्जाले 12 विधा र 16 मोहनी जडाइराखेको हुन्छ। त्यसले गर्दा नन्द भाउजू लट्ठ पर्छन्। नन्द र भाउजूले योगी रूपी भान्जालाई साह्रै यादले सताउँछन्। कता भेटौँ के गरौँ जस्तो हुन्छन्। नन्द रुकमती हिजो बास माग्न आएको जोगी होइन रहेछ भाउजू, कि त राजाको बेटा हुन् कि त कसैले दूत पठाएको हुन सक्छ। लौ भाउजू हामी खोज्न जाउँ भनी हिराको माला पोल्टामा राखी नन्द भाउजू योगी रूपी जोगीलाई खोज्न जान्छन्। जाँदामा जाँदा हिँड्दामा हिँड्दा नदी पो पुग्यो। जाँदामा जाँदा हिँड्दामा हिँड्दा एकै दोबाटोमा पुग्यो। यसरी 3 दोबाटो, 4 दोबाटो, 5 दोबाटो, 6 दोबाटो, 7 दोबाटोसम्म योगी रूपीले प्रत्येक दोबाटोमा हिराको माला जपेर छोडिराख्छन् भने नन्द भाउजूले प्रत्येक दोबाटोको हिराको माला बटुल्दै जान्छन्। 7 दोबाटो सक्न बित्तिकै ठुलो नदी भएको ठाउँमा पुग्छन्, हालको राप्ती नदी। पारिपट्टि हेर्दाखेरि बेलुकी बास माग्न आउने जोगी देख्छ। एकातिर भने योगी रूपीलाई नन्द भाउजूले बास नदिएपछि ठुलो नदीको तीरमा पुग्छ। नदी पार गर्न नसक्ने अवस्था रहेकाले नदी तीरमा बसेर एक थुङ्गा फुल टिपी एकै जीव राख्यो, दुई थुङ्गा फुल टिपी दुई जीव राख्यो, तिनै थुङ्गा फुल टिपी तिनै जीव राख्यो। सारको सियो निरको धागो सयरले बान्यो, बिनार सुत बिनार धागो सयरले बान्यो। सयरमा हिँडीमा हिँडी नदिया पार भयो। नदियाको तीरमा बसी लडकटी अर्थात् दाउरा बटुल्न लाग्यो। धुनी लाएर आगो बाल्यो। एकै पहर रात जाँदा सुनको मुराली बजायो। सुनको मुराली बजाइम बजाई भूत पिचास हटायो। दुई पहर रात जाँदा सुनको डमरू बजायो। डमरू बजाइमा बजाई छेदभेद हटाइला। तिनै पहर रात जाँदा सुनैको बाँसुरी बजायो। भूत पिचास हटाइएला। बजाइमा बजाई मरी मसान हटाइला। सिंहनाथ बजाइमा बजाई उपदेश जाइला। बिहान पख झकमै रानी र नन्द रुकमतीले योगी रूपीलाई देख्छ र भन्छन्, फर्की आऊ अल्लारे गोसै पिरती लागेला मोहनी, सुन्तलाको गाजे मुनि मडिया बनाइदिउँला। आजको दिन गयो बैठ जोगी, दिन चारै फर्की आऊ, कमलको गाजे मुनि मडिया बनाइदिउँला बैस भनी योगी रूपी भान्जा सेनपतिलाई नन्द भाउजूले फकाउँछन्। योगी रूपी भान्जा सेनपतिले नन्द भाउजूलाई यस्तो प्रत्युत्तर दिन्छ, सुन्तलाको डाली फुलको लया धुयाँ मुयाको लाग्ला, म किन फर्किने, हिजो मलाई बास नदिई अपमान गरेको होइन भनी झिपी गरेर बसिरहन्छ। फर्की आऊ अल्लारे गोसै नेबुवाको गाजे मुनि मडिया बनाइदिउँला भनी नन्द भाउजूले योगीरूपीलाई पुनः फकाउँछन्। अनि सुन्तलाको डाली फुलैको लया धुयाँ मुयाको लागेला नै बैठेला, आफ्नै गृहमा जाऊ भनी पुनः योगीरूपी भान्जाले प्रत्युत्तर दिन्छ र नदीको वारपारको संवादपछि बाध्य भएर नन्द भाउजू रुँदै आफ्नो गृहमा फर्कन्छन्।
धेरै दिनपछि योगी रूपी सेनपति इन्द्रको भान्जा ध्रुमु देशमा गएर पुनः घुमजोगी घुमजोगी डमरू बजाई घुमजोगी मृदुङ्गा बजाइमा बजाई घुमजोगी भन्दै भिक्षा माग्न आउँछ। जोगियाको भेष गरी हाँस्नु खेल्न आयो, देउन भिगिया देउन भिगिया बिरन्त जोगीलाई देउन भिगिया। पूर्व देशै आइला लट्टाधारे जोगी जोगिया भिगिया मागनैया, पश्चिम देश आइला लट्ठाधारे जोगिया भिगिया मागनैया, देउन भिगिया दाजै देउन भिगिया लट्टाधारे जोगीलाई देउन भिगिया। पूर्व देश आइला लट्टाधारे जोगी, पश्चिम देश आइला उत्तर देश आइला दक्षिण देश आइला। योगीरूपी सेनपति भान्जाले भिक्षा माग्न आएकोले थलियामा चामल पैसा हालेर दिन्छ, तर थाप्दैन। किन थापेन भनी अझै 2-4 हजार पैसा हालेर दिन्छ, तर लिइँदैन। रानीले आहिरी बाहिरीलाई भन्छिन्, जोगियाको भेष गरी फुल माग्न आयो गयो, फुलबारीमा हेर बडो मालिनी, फुलबारीमा फुल नै तिमीलाई के दिउँ भिगिया। योगीरूपी सेनपतिले घुम जोगी घुम जोगी यस्तो प्रत्युत्तर दिन्छ, फुलबारीमा फुलको ढकमक्क देऊ हामीलाई भिगिया, फुलबारीमा हेरौँ मालिनी फुलै फुलको झकमकया, फुलै गातनी हो बडो मालिनी फुलैको भिगिया पाउँ मालिनी। त्यसपछि रानीको आहिरीले शङ्का गर्छिन्, होइन अरू जोगीले त एक मुठी भिक्षा दिँदा पनि थाप्थ्यो, यो त अचम्मै भयो भनी आशारूपी दान दिन्छ, अझै थाप्दैन। बरु घुम जोगी घुम जोगी भनी सुनको बाँसुरी सुनको डमरू बजाउँदै माथितिर हेर्छन्, तर दान भने थाप्दैन। एकातिर झकमे रानी दरबारको 9 तलामाथि हुन्छिन्। पाटङ्कीमा भएको घटनाको बारेमा केही थाहा हुँदैन। साह्रै अति भए नै भएपछि रानीको आहिरी बाहिरीले गएर रानीज्यूलाई बिन्ती चढाउँछिन्। रानीज्यू जति दान दिँदा पनि जोगीले भिक्षा थाप्दै थापेन। आहिरी बाहिरीले भन्छिन्। त्यो कुरा सुन्न साथ होइन, कस्तो खालको जोगी आछ त, आच्चाकाली भयो भनी 9 तला माथिको झ्याल खोली तलतिर पाटङ्गीमा हेर्छिन् र तल पाटङ्गीबाट सुनैको बाँसुरी र सुनैको डमरू बजाई जोगी पनि माथितिर हेर्दा दुवैको एक्कासी नजर जुत्छ। नजर जुत्न साथ दरबारको 9 तला माथि ओछ्यानमा झकमे रानी मूर्छा पर्छिन् भने पाटङ्गीमा योगी रूपी भान्जा मूर्छा पर्छन्। झकमे रानीको आहिरी बाहिरी हुन्छिन्, पानी छम्केर ओछ्यानबाट बिउजिन्छिन् भने पाटङ्गीमा योगी रूपी भान्जा एक्लै छटपटिरहन्छन्। यो 9 तलाबाट रानीले जोगी चाहिँ के भइरहेछ भनी हेर्दा त्यस्तो हालत देख्दा रानीलाई साह्रै चित्त दुख्छ र भन्छिन्, कागले कान चुडेर खाछ, आँखा गेडा चुडेर खाइसक्यो, कस्तो यो पापी नरलोकमा यसको कोही छैन? जोगीको कागले कान चुडेर लाँदा पनि हाहा भन्ने मान्छे पनि किन नपाएको, पानी खान देऊ, यस्तो भाते देखाउनु हुँदैन भनी आहिरी बाहिरीलाई अराउँछिन्। योगीरूपी इन्द्रको भान्जा पानी खुवाएपछि निन्द्राबाट झ्यालास्स बिउजे झैँ गरी बिउजिन्छ र पुनः आफ्नो सरसामान लिएर हातमा लिई घुम जोगी घुम जोगी डमरू बजाई घुम जोगी घुम जोगी घुम जोगी छोडे दरबार घुम जोगी। यति भनी योगीरूपी भान्जा दरबार छोडेर जान खोज्छ। झकमे रानी योगीरूपी भान्जाले को मायाले गर्दा उनी पनि योगीरूपी भान्जासँगै जाने तयारी हुन्छिन् र दुवैजना दरबार छोडेर जान्छन्। धुर्मु देशको झकमे रानी बरु हरणाया, पूर्व देशको झकमे रानी बरु हरणाया, धुर्मु देशको झकमे रानी बरु हरणाया। यसरी झकमे रानी र सेनपति भान्जा इन्द्रको दरबारमा पुग्छन् र भन्छ, ल्याइ पुर्यायो ममै झकमे रानीलाई ल्याइ पुर्यायो, ममैजीको पाटङ्गीमा ल्याइ पुर्यायो, ममैजीको आसनमा ल्याइ पुर्यायो।
झकमै रानीलाई दरबारमा भित्र्याउनका लागि चोडे खोडे जगियामा काठे काटी जगिया बनाउँछ, तीन सरा धागो टँगाउँछ, तिनै सरा तोरण पनि टाङ्छ। सबै पूर्व तयारी भएपछि जगियामा बस्ने बेलामा मामा इन्द्रको तयारी हुन्छ र जगियामा बस्छ र भान्जालाई भने साह्रै चित्त दुख्छ, किनभने साह्रै दुःख कष्ट गरेर ल्याएको झकमे रानी 8-9 वर्ष गरेको त्याग र तपस्या बेकारमा खेर जाने भयो भनी धरधरी रुन्छ। भान्जाको रुवाईको आँसुको कारण मामा इन्द्रको टाउकोमा पानीको थोपा तप तप खस्छन् र मामाले चारैतिर हेर्दाखेरि काली बादल छैन, पानी आएको पनि छैन, के को अचम्म भयो भनी आकाशे हेऱ्यो, काली बादल नै होरे हो, हाहै कहाँबाट झरियो पानीको बुँद होरे हो, पापी नरलोकमा हेरी ल्याउँदाखेरि होरे हो, आफ्नै भानिजको आँखाबाट आँसु चुहेको, मेरो भानिजको आँखाबाट आँसुले सबैलाई भिजेको रहेछ। अहो, भानिजको त मन पो रोएको रहेछ। भो भानिज झकमे रानी तिमीलाई नै भो, भो भानिज हो झकमे रानी तिमीलाई नै भो, तिमीलाई भयो तिम्रो आँखाबाट आँसु आयो भनी मलाई चाहिन, तिमीलाई नै भो भन्दै भान्जालाई झकमे रानी सुम्पिन्छन्। यो थियो सोरठी नाचभित्रको एउटा कथा, मामा इन्द्र, झकमे रानी र सेनपति भान्जाको। हस्त अहिलेलाई कार्यक्रम पाइला पाइलाबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
जे भने त्यो जडाउनु चाहिँ नगर्नु है, अर्को सबै सम्हाल्छु म, जडाउनु सम्हाल्न सक्दैन। आफू बोकेर जानु भाइ लगिदिनु ल।